हेलो हाई सेवा नमस्ते सबैजना, म पनि सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै फेरि आज म नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ छोरा र म आज यसो जूतिर घुम्नु लागिरहेको छु। नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि पुरानो साथीहरू हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त। हजुर साथीहरू, हामी चाहिँ ठ्याक्कै जू आइपुग्यौँ अनि यता स्कुटरहरू पार्किङ गरिसक्यौँ। मेरो छोरा चाहिँ पर पुगिसक्नुभयो। हामी चाहिँ अब टिकट काट्ने ठाउँ यहाँ आइपुग्यो होइन। कस्तो राम्रो देखिरहेको छ यहाँ। ल अब टिकट काट्ने हो। ए गैँडा पनि रहेछ हौ, रियल गैँडा हेर्न जाने हो नि त होइन।
बाघ होला यो, तर बिरालो।
ए बाघ पनि रहेछ बिरालो जस्तै। टिकट काट्ने ठाउँ चाहिँ कता यहाँ साइडबाट नि। ल यता साइड साइड चाहिँ पुरै खानेकुराको व्यवस्था रहेछ होइन। ए कस्तो राम्रो पेन्ट गरेको होइन। म त धेरै पहिला आएको हो, तर अहिले चाहिँ निकै राम्रो भएछ होइन। यसरी खिच्दा राम्रो देख्दैछ सब, हेर न कस्तो राम्रो राम्रो।
अहिले यो चाहिँ कोही चाहिँ छैन
गइ चाहिँ छैन। ल्या यहाँ त कसले उकाएर लगिसक्यो क्या। ल यहाँबाट पस्ने हो। ए सफा भएछ।
तर पागल।
ल ओ पेन्ट चाहिँ राम्रो गरेको रहेछ है। यस तरिका हो, फोटो खिच नि त एउटा। ल रेडी। राम्रो त अलिक पछाडि र जाउँ। आमा माथिसम्म रहेछ, हात्ती पनि रहेछ। ल हाफ खिचिदिन्छु ल। ल म चाहिँ अहिले फर्किँदा खिच्छु ल। ए अँ
अन्त खाली खाली रहेछ बिहान बिहान भएर ल।
बिहान पनि अनि उयो नि यस्तो पनि बनाएको रहेछ क्या, हेर न कस्तो राम्रो नि। ओ हेलो, ए हाम्रो चिनेको साथी पो हुनुहुँदो रहेछ त यो भित्र त। भिडियोमा भिडियो बनाउँदै हिँडेको क्या। ल हामी चाहिँ टिकट काटेर नि भित्र पसिसक्यो। यता पहिला कहाँबाट यसो घुम्ने हो होइन, अनि यता घुमेर हेर्नु सक्नुहुन्छ यहाँ कस्तो राम्रो रहेछ, फोटोहरू खिच्नुपर्छ ल यहाँ सिङ्गल। अनि यसरी छोरा यतिकै भिडियोमा नि खिच्ने फोटो, खै एउटा खिच त राम्रो, के अस्ति खिच्यो? ल एउटा खिच न, टक टक अँ ल भयो यस्तो। अनि यो साइडबाट हामी चाहिँ यो साइडबाट जाने हो होइन छोरा। म पनि एउटा खिच्छु नि सिङ्गल। हामी चाहिँ फोटोसोटो खिचेर टक्क छोरासँग यहाँ लाग्यो।
कोही उफ पर,
हाम्रो गोही खोइ त नि। ए यसो जुम गरेर हेर्नु पर्यो नि। ल हेर्नु सक्ने हाम्रो गोही चाहिँ सुतिराख्नु भएको छ।
तर यो नक्कली गोही हो, नक्कली हो, नक्कली हो त्यो।
होइन नि, होइन सकली नै थियो पहिला।
पहिला चाहिँ थियो, अहिले उयो छैन अहिलेको, त्यो चाहिँ नक्कली हो क्या।
कसरी चाल पायो?
मरिको त्यो हेर्नु, काठको हो,
होइन हौ, हो र।
नक्कली हो।
नक्कली छोराले नक्कली भन्नुहुन्छ हो कि सकली हो कि नक्कली?
मरिसक्यो क्या। ए यहाँ पानीमा चाहिँ छ कि क्या,
साथीहरू पहिला त थियो कि यसरी बाहिर निस्किन्थ्यो।
पानीभित्र चाहिँ छ होला।
के झरेको कागले?
माछा राखिदिएको हुन्छ
सकली नै थियो कि। ल यता छ, ठिक छ।
छ कि
ओ यो के अरे यो फुल त यहाँ पनि रहेछ साथीहरू, पर्पल फुल त राम्रो रहेछ यहाँ नि। लु जाउँ उता,
त्यहाँ सक्कली छ जस्तो छ,
सकली नै होला हौ।
त्यो त होइन, पानीमा चाहिँ
तर आज पानी पर्ला जस्तो छ त हौ। यो भित्र चाहिँ के हो रहेछ ल।
एजुकेसन।
ल यहाँ बोटमा पनि देखाउनु टक्क। अब यसमा चाहिँ के आउँछ?
सक्कली नै रहेछ त्यो।
सक्कली नै हो, ऊ झरिसक्यो तल, आउनु लागिसक्यो के सक्कली नै। ऊ छोराले नक्कली भन्नुभएको सक्कली नै हो रहेछ। सक्कली नै रहेछ।
कसरी बसिरहेको थियो?
त्यो नक्कली थिएन कि पहिला सक्कली थियो, सानो थियो। म त 9-10 वर्ष, 9-10 वर्ष होइन 15 वर्ष भयो होला मैले यो यता नआएको त जूमा, यसपालि आएको साथीहरू। त्यही भएर यो नक्कली होइन सक्कली हो। यहाँ चाहिँ सेतो लाली गुराँस रहेछ यो। मैले सेतो चाहिँ देखेको थिइनँ, यहाँ सेतो रहेछ। अनि यहाँनिर गार्डनहरू, मेरो छोरा अगाडि हिँड्दै हुन्छ, बच्चाहरू खेल्ने यता रहेछन् होइन। जोनी पनि पहिला सानो हुँदा ऊ पर जम्प गरेको नि, अझै रहेछ। ल एकदमै राम्रो छ यता।
आज छुट्टीको दिन भएको के अरे शनिबारतिर हो भने चाहिँ भिडभाड हुन्छ होला। आज अरू दिन आएको छौँ छोरा र म चाहिँ होइन, त्यही भएर। यता धेरै पो रहेछ त फुल त। यता लाली गुराँस भन्छु, होइन क्या हो? होइन हो, के रहेछ त? म लाली गुराँस भनेको त होइन रहेछ, तर सेतो सेतो फुलेको छ है। उता पर बसिराख्ने मान्छे चाहिँ के हो? के भन्छ त्यसलाई? ल, बच्चाहरूको मस्ती यता छ। अब हामी कहाँबाट जानुपर्छ विजय? यहाँनिर जराइ चाहिँ एकदम धेरै पाइन्छ पहिलादेखि नै नि।
चितल लेखिरहेछ।
चित्तल भन्छ यो भित्र, यसको नाम चित्तल प्रजाति।
यो प्रजाति
यो चाहिँ एकदमै धेरै छ क्या भित्र। अब यसरी हेर्ने हो, देख्नु सक्नुहुन्छ यता यता। ए अँ रहेछ, स्कुलबाट ल्याएर रहेछ। आज चाहिँ ठिक्क टाइममा हामी आएछौँ कि होइन, किनभने यता चाहिँ के हो त्यही त्यसकै रहेछ।
यो
यता चाहिँ खाली खाली रहेछ।
यो अर्कै खालको त्यसको सिङ यो अर्कै छ,
यहाँ चाहिँ रहेछ ठुलो। यो चाहिँ जति वर्ष भयो त्यति वर्षको सिङ पलाउँछ अरे नि त भन्छ, तर यसको त एउटा मात्रै छ त, कि भालेको पोथीको त्यस्तो भन्छ हौ।
सिङ हेर्नु न,
ल यत्रो ठुल्ठुलो छ। यो त अर्कै रहेछ हौ, त्यो जरा ऊ त होइन रहेछ विजय, अर्कै रहेछ यो त।
त्यसको नाम पनि पर बोर्डमा लेखेको छ,
म त यस्तो हरियाली एउटा फोटो खिच्नु मन लाग्यो नि।
खिच्नु न।
ऊ यहाँनिर ल अलिक परतिर एकदम राम्रो यस्तो हरियाली देख्छ कि फोटो खिच्नु मन लागिहाल्छ हौ साथीहरू मलाई चाहिँ।
त्यो अगाडिको नाम नआउँदो
ए उयो भित्र बच्चाहरू खेल्नेमा जाउँ न, नियन्त्रले हेर्छ।
त्यहाँ चाहिँ दसौँ
यहाँबाट हेर्नु मात्रै है। बहिनीलाई, मेरो छोरीलाई पानी पर्नु थालिसक्यो।
पानी सिक्नु पर्ने हो।
यसरी देख्दा नि केही देख्दैन थियो, पर्पल टाढोबाट मात्रै देख्छ क्या।
त्यो त उता पर
टाढोबाट मात्रै। यहाँ चाहिँ टिकट काटेर मात्रै पस्नु पाउँछ है यता। यहाँ चाहिँ मेरो छोरा पहिले सानो हुँदा पुरै जम्प गरेको थियो जोनिम। अनि यहाँनिर यो के अरे यो घोडा बच्चाहरू खेल्ने, पर हेलिकप्टर भयो, हेलिकप्टर कि कप्टर हो। अरू नि छ बच्चाहरू खेल्ने। आज त पुरै खुल्ला रहेछ यहाँ। यहाँनिर चाहिँ टिकट काउन्टर भयो ट्याक्कै। यहाँ ट्रेन पनि छ। आज छुट्टी भएर पुरै खाली रहेछ हौ, खाली चाहिँ। यता यता बच्चाहरू खेल्ने ट्रेनहरू छ यहाँ, ट्रेनहरू यता। मेरो छोरालाई चाहिँ यही मन परेर यतै यतै। ल यतै घुम्यौँ त विजय, यतै जाउँ ल, यतै जाउँ ल। ल यो अघिको गेटको हो र यो सेतो? ए यही पो हो, म त भित्र नि। यता यता यो चाहिँ रुखहरू चाहिँ एकदम हरियाली रहेछ। यहाँनिर चाहिँ के अरे बोट चढ्ने ठाउँ होइन यो। पानी सिमसिम पर्नु थाल्यो साथीहरू। ल हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ बोटमा चढेर घुम्ने हो, तर आज त पुरै कोही छैन होइन। पोखरी चाहिँ अब निकै ठुलो रहेछ है, पहिला म आउँदा सुकिगएको थियो त विजय, एकदम ठुलो रहेछ। म त अनि 15 वर्षभन्दा बेसी भइसक्यो होला त नआएको नि। भाइ त त्यत्रो ठुलो भइसक्यो। कस्तो राम्रो रहेछ, राम्रो रहेछ। यहाँनिर मान्छे पनि खेल्दै गरेको अझ राम्रो देख्छ। सेतो सेतो त्यो हाँस जस्तो पनि हुन्छ नि यहाँ, छैन रहेछ। यो घाममा मात्रै आउने। ए यो पर रहेछ ऊ सेतो सेतो होइन, हाँस सेतो हाँस। ल हाँस चाहिँ चारो खाने यहाँ रहेछ। कस्तो ठुल्ठुलो हाँसहरू, सेतो हाँस, हाँसै भन्छ होइन विजय, हाँस भन्छ। यता चाहिँ पोखरी, पोखरा एकदमै मजाको रहेछ। पोखरी चाहिँ ड्याममै भरिएर। म त यो फुलहरू नै राम्रो लाग्छ हौ। ल यहाँ चाहिँ यो चाहिँ रियलको अहिलेको चाहिँ जरा होइन रहेछ, यो चाहिँ जरा रहेछ होइन। ल कत्रो ठुलो हो यो त, आमा यो त गाईहरू जत्रै हो त।
सिङ हुने चाहिँ केटा हो कि
त्यो केटा केटीको चाहिँ सिँगो अङ्कलले त भन्नुभएको थियो।
केटा होला, केटा
ए अँ भालेको चाहिँ सिङ पलाउने, पोथीको चाहिँ नपलाउने है। ला अनि पानी पऱ्यो, के गर्ने होला, एकछिन रहन्छ होला कि। सबले छाता लाउनु थाल्यो, हामी चाहिँ छातै नलिकन आइयो।
यहाँबाट चाहिँ चढ्ने रहेछ, हामी चाहिँ ठ्याक्कै उल्टो घुमेर नि यहाँबाट चढेर बोट चढ्ने ठाउँ, यहाँबाट चढेर पर लाने होला कि परबाट चढ्ने।
चढ्ने बोट उता हो, होइन होइन परबाटै चढ्ने। यो डोरी लगाएको छैन त्यहाँ सुन्नु
घाम लाग्यो भने चाहिँ यहाँनिर त्यो के अरे सेतो हाँसहरू आउँथ्यो होइन, पानी परिरहेको छ, त्यही भएर हाँस चाहिँ पर खाना खाँदैछ। यो भित्र घोरल भन्ने चिज चाहिँ यो भित्र रहेछ, तर देखिँदैन चाहिँ, सानो सानो छ।
पेट गर्छ।
यसको ल के अरे नाम भन्नै आएन भाइ, भन्नु भन्नु ठ्याक्कै यहाँ देखाउनु पऱ्यो, नाम चाहिँ भन्नै आएन, यहाँ रहेछ नाम चाहिँ। तर यो भित्र एउटा मात्रै रहेछ त हौ। जङ्गली सुँगुर चाहिँ यहाँ रहेछ, बँदेल चाहिँ।
त्यसको त दाँत पनि निस्किरहेको रहेछ।
आमा ऊ त हात्तीको दाँत जस्तो निस्किरहेको रहेछ अर्कोको त, ऊ त पल्लोको।
जति ठुलो भयो त्यति लामो निस्किन्छ क्या दाँत।
यो त कति वर्षको भयो होला नि। आमामा ए दुइटा, ए धेरै रहेछ, भित्र पनि रहेछ, यतापट्टि पनि तिनवटा रहेछ बिचरा। यहाँनिर हाम्रो बाजेले ट्राई गर्दै हुन्छ के अझै यस्तो गर्नु राम्रो देखिन्छ। ओ यस्तो भयो त कस्तो राम्रो देखिरहेछ ट्याक। राम्रो। हाम्रो बाजेले यहाँ फोटो खिच्नुभयो। ल भयो बाजे।
टाइगरलाई चाहिँ बोलाउँछ
टाइगर म यहाँ छु अरे।
म यता छु भनेर
ए म यता छु, म यता छु, म त के यहाँ हेरी हेरी पनि पढ्नु न आएन त। म यता छु अरे, यता छ अरे त टाइगर होइन, यो साइडमा। आहा पानी परेर यस्तो राम्रो भयो।
बाँदर त बाहिर छ त, एउटा बाँदर त बाहिर छ त,
कुन बाँदर हेरेर यसो आउँछु, बाघ हेरेर, बाघमा धेरै मान्छे छ जस्तो छन्। बाजेले फोटो नि खिचिदिइहाल्नु भयो त। ल बाँदरको पशुपतिको बाँदर चाहिँ यहाँ।
एउटा कहाँदेखि बाहिरबाट आएछ बाँदर
ल यो कहाँबाट बाहिर निस्क्यो यो फेरि?
यो बाहिरकै हो क्या,
आमै टोक्छ है, यसो झिस्काउनु हुँदैन। केही गरेको होइन, नरिसा, केही होइन। अहिले मेरो मोबाइल चाहिँ तानिदियो भने ल हेर्नु सक्नुहुन्छ। उसो बचाइ बचाइ यो कसरी बाहिरै राख्ने हो र यसरी त्यसलाई?
बाहिरको बाँदर होला क्या।
यो कहाँबाट फाटेर निस्केको होला हौ? आमा म त डर लाग्यो कि। अनि ऊ ढेँडो के अरे एक्लो ढेँडो भन्थ्यो है गाउँतिर चाहिँ, यस्तो सेतोलाई ढेँडो नै हो। ए हो रहेछ, गाउँतिर पाउँछ नि है दा यस्तो यस्तो पहाडतिर।
कहाँ हो बहिनी?
हाम्रो खोटाङ हो, खोटाङ हो, त्यही भएर यस्तो बाँदर त कति खेद्नु पर्थ्यो। कति धेरै सेतो। यो सहरमा बस्नेहरूले चाहिँ थाहा हुँदैन, गाउँमा बस्नेले धेरै कुरा थाहा हुन्छ यस्तो जनावरहरू। ल अब यता चाहिँ बाघ टाइगर कता छ होला र? खै त्यता छ, खै देख्यो? ए ऊ पर रहेछ। खै म यता छु भनेर चाहिँ देखा।
उता पौडी खेलिरहेको
ऊ पर एउटा अर्को पनि छ।
पानीमा चाहिँ हो, ठुलो चाहिँ पानीमा
ए यो रुखले रहेछ, मैले देखिनँ है।
हो, पानीमा।
अझै उता उता गएर खिच्छु है त। अनि जालीले देख्दैन रहेछ, सुतेको चाहिँ देखेन। एउटा पर सुतिरहेको रहेछ, एउटा यता पानीमा नि बस्ने रहेछ नि योमा टाइगर त। अर्को साइडमा नि रहेछ, तर एउटा मात्रै छ। पल्लोपट्टिको जत्रो होइन नि यो, ठुलै हो, यो भित्र भएर हो। यहाँ पनि रहेछ एउटा। अर्को पनि छ। ए यहाँबाट खै, ए यहाँबाट
अलिक यता पनि रुखो छ, ठुलो चाहिँ यता
ठुलो चाहिँ यो साइडको रहेछ, सानो चाहिँ फेरि अघिको देखिँदैन, उताबाट मात्रै देख्छ नि, तर ठुलो चाहिँ यो रहेछ।
पल्लो साइडमा पानी परेर
एकचोटि डुङ्ग्रुङ डुङ्ग्रुङ बाहिर हिँडेको त हुन्थ्यो, किनभने आज पानी परिरहेको छ नि त, पानी परेको घाम भए त निस्किन्थ्यो होला है। ल बल्ल उठ्यो है, यही पर्खाइ बसेको अघिदेखि। हेर्नु सक्नुहुन्छ कत्रो ठुलो टाइगर। अलि यतै आए हुन्थ्यो, नजिकमा भए त कति डर लाग्दो हुन्छ,
फिमेल
बच्चाहरूलाई मजा भयो। एउटा चाहिँ पर सुतिराखेको, कता गयो देख्दै देख्दैन।
भिडियोको लागि
भित्र पसिहाल्यो झारभित्र, अघिको पर देखिएन, अलि यता आयो त देख्छ। पस्यो कहाँ, अब यता आयो हुन्थ्यो। ल हेर हेर, यहाँ सानो सानो बच्चाहरू स्कुलबाट आएर छ नि, आयो।
हो। तर के हो मेरो टाइगर त नजिकमै आएछ। ल
काठमाडौँ आएर चाहिँ यति कुरा
एउटा सुतिरहेछ। यो चाहिँ भाले है, यो भाले हो यो। पानी कत्रो ठुलो पर्यो, के गर्ने होला। पानी परेर पनि उठ्यो नि, यो त भिज्यो नि त, त्यही भएर। ल दुईवटा जल गैँडा भित्र रहेछ। आमामामा खै बाहिर छ, एउटा मात्रै छ त, अनि सुतिरहेको रहेछ।
निस्किन्छ
खै निस्किएको भए त हुन्थ्यो नि त, निस्किएन त।
बसिरहेको
उतापट्टि निस्किरहेको चाहिँ हेरौँ न विजय। यो के अरे यो यताउता
गैँडा एक सिँगे
एक सिङ्गे, यो एक सिङ्गे गैँडालाई चाहिँ गजब भएछ पानी परेर। बाहिर पानी परिरहेछ, ऊ अब ओतिनु गएकोले त्यसको ओत गर्ने ठाउँ छैन, यसले पानीले भिज्दैन।
छैन। ए उ यहाँ रहेछ बोट
ए
उता जानु खोज्दैन,
एक सिङ्गे गैँडा अरे। आमामा कति डर हो अब, कहाँ भत्काउनु खोजेको। पानी त निकै ठुलो पऱ्यो हो साथीहरू, के गर्ने।
उता जानु खोज्दैन, बन्द।
खै आधा मात्रै निस्किँदो रहेछ। ए सानो नानीले चाहिँ पुरै मजा लाग्छ नि। अनि पुरै उठ्यो नि। हेलो ए ल ल यहाँनिर खाना खानु यसरी भाइले राखिदिनु भयो। जल गैँडा त कत्रो हो। खै यो ढोका चाहिँ लाउनु पर्दैन। ए म त फेरि फुत्ता निस्क्यो भने त मारिहाल्यो नि। दुईवटा थियो त एउटा मात्रै छ यो। बहिनी अलिकति यस्तो गर्नु त नानी, यता अलिक पक्रिन्छ, अलिक टाढोबाट राम्रो देखिन्छ, नजिकभन्दा यहाँ टाढोदेखि नजिकमा देख्छ। ल आमामामा के के खाँदो रहेछ हौ। ल एकै छाकमा यत्रो धेरै खाँदो रहेछ अनि ए पाल्न सकिन्छ त यसलाई। ल ओफ बनाउँदो रहेछ। ल यहाँनिर चाहिँ बोटमा चढ्ने ठाउँ रहेछ, पानी परेर कोही नचढ्ने रहेछ। ल बोट चढ्ने हो र विजय? हाँ हेलो, बोट चढ्ने हो र नचढ्ने हो? ए यो चाहिँ के अरे हुचिल भन्छ नि यसलाई, चिल, चिलको रहेछ।
चिल हो चिल।
अनि यो चाहिँ काठको बनाएको रहेछ। ए ए टोक्छ टोक्छ। ल अर्नामेन्ट अर्नामेन्ट यता रहेछ। पानी पऱ्यो नि त, त्यही भएर भित्र पसिरहेछ कि। उफ गनायो। अर्नामेन्ट भैँसी, भैँसी भन्छ होइन। खै यो त्यो भित्रको देख्दै देख्दैन, बाहिर मात्रै। आमामामा
ऊ माथि चिम्पान्जी
एकछिन है, त्यो ऊ यताको पहिला ऊ सिङ हेर न विजय, पर भैँसीको कस्तो लामो सिङ होला। पानी खाने पोखरी हो कि खै के हो, कत्रो ठुलो छ पर। ट्याक्कै परेवा हेर नि त्यहाँनिर पानी परेर बिचरा। अब चिम्पान्जी चाहिँ पुरै यहाँनिर एक्सर्साइज गरिरहेछ होइन। यसको चमत्कार छुट्टै छ कि, यसको चमत्कार। ल हेर्नुहोस्, ल केही त देख्दैन, सेतो भए पनि देख्छ, कालो छ केही देख्दैन नि। कालो छ खै, म त केही देखिनँ। कता छ खै, यहाँ बसिरहेछ। एकचोटि तल झर्नु नि खेल्दै, परेर बिजोग भयो, पानी परेर बिजोग भएछ यता। हेलो हो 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 बाँदर, पटास बाँदर है। मामा कता कता कुद्छ, कता कता कुद्छ खै, देख्दा नि देखिनँ।
खाइ त
खाइसक्यो, यसो गर्नुपर्ने थियो नि अघि। म त भन
हामीले लिएर बोलाएको
मैले बनाएँ कि भिडियो त अघि, तर यहाँ क्यामेरा नै राम्रो खिच्न आएन कि। कत्रो ठुलो छ, बाँधेको रहेछ नि त बिचरालाई।
नबालेको होला भाग्यो।
ओ चिम्पान्जी यता बोटमा राखेको रहेछ।
सबै मैले भिडियो बनाइसकेँ। हेलो हेलो, लु बाबाले हेलो गरेपछि पो आयो त यता नि। बुढी मान्छे जस्तो उसलाई नि मजा लाग्यो। सुतिराखेको छ त, के हो यस्तो? त्यसको बिन्दास पारा छ। आज पानी पऱ्यो, हामी चाहिँ बाहिर बिजोग छ, यो चिम्पान्जीको चाहिँ मस्ती छ भित्र होइन, सुती उठी पुरा बुझ्दो रहेछ अनि। भालु आयो, भालु आयो। यो चाहिँ हिमाली क्षेत्रमा पाउने होइन, यसले त मान्छेलाई भेट्यो भने टोक्छ होइन र,
टोक्छ, मार्छ।
मार्छ पो त्यसले त। ल भालु त एउटा मात्रै छ कि अरू पनि छ? पस्यो भित्र दुइटा।
भित्र
ए पर त कत्रो ठुलो ठुलो रहेछ झन् सर विजय, ए अर्कै हो।
अर्कै हो।
ल यो चाहिँ काठ भालु अरे, मुख पनि लामो काठ जस्तै रहेछ। यो परको चाहिँ अर्कै हिमाली भेगमा क्षेत्रमा पाउने काठ, ए के अरे भालु, यो चाहिँ काठ भालु।
हिमाली क्षेत्रमा पाउने
यो चाहिँ कहाँ बस्छ त नि? ल आमा, यहाँ दुइटा रहेछ, पर चाहिँ धेरै रहेछ, पुरै जिब्रो निकालेर बसिरहेछ। चितुवा रहेछ यहाँ चाहिँ, चितुवा। यो चितुवा त रुखतिर चढ्ने उफ्रिने गर्छ त, घुमेको घुमेको। खै माथि कहाँ बसिरहेछ? ऊ त्यता एउटा बसिरहेछ, एउटा भुइँमा हिँडिरहेछ ऊ यो माथि रुखमा। चितुवा पनि धेरै ठुलो भइसकेको छ है। ऊ उता देखिन देखिन, पुरै राउन्ड दिइराखेको छ त। ल खै हिमालयन हिमाली खै भन्नु भने यसको नामै सुतिरहेको रहेछ।
हिमाली हिमाली
ऊ एउटा चाहिँ सबै सुतेको रहेछ। हिमाली निर बिरालो अरे। ओफ आयो आयो, कता गयो खै? यो बिरालो होइन अरे के, यो चरीबाघ अरे, चरीबाघ, चरीबाघ। अँ बिरालो जस्तै सानो। यो चाहिँ ठुलोवाला अरे निर बिरालो। ए खै, ए खै यहाँ सुतिरहेको रहेछ होइन। ओफ स्याल फ्याउरो कति कुदेको
जुम आउट भनौँ न, धेरै दिन भयो।
फ्याउरो। ओफ यो फ्याउरो साह्रो बनाइस फ्याउरो साह्रो। यो किन रनिङ गरेको यस्तो? पुरै रनिङ गरिरहेछ त, पानी परेर हो। यो भित्र सुतिरहेछ टन्नै।
मस्त सुतिरहेको
हिउँ चितुवा अरे, हिउँ चितुवा है। खै माथि सुतिरहेछ, अलिकति खुट्टा देखिरहेछ होइन, सेतो सेतो अलिअलि।
हिँडिरहेको
उठ हो हल्ला भने चाहिँ उठ्ने होला के होइन। यता चाहिँ के हो र खै? केही छैन त।
मुसा तल भुइँमा चाहिँ दुलोभित्र
मुसा, मुसा चाहिँ यो भित्र दुलोभित्र छ अरे मुसा।
ए दुम्सी रहेछ, दुम्सी।
ए अँ दुम्सी यहाँ।
उयो अहिले पछाडिबाट देखिन्छ।
अँ यो चाहिँ सेतो मुसा। आमा सेतो मुसाको त अर्कै छ क्या पारा पुरै, कति धेरै हेर्नु न पाल पारेर नि। आमामा।
यिनीहरू प्वाल बनाउँछ भनेरै राखेको जस्तो।
अनि यो यता अर्कै के हो
यो लोखर्के उहाँ छ,
खै
उहाँ त कता कता
कता भएको भएकोमा त आँखाले ऊ सानो ऊ उफ्रियो नि ऊ हिँड हिँड हल्ला भने हिँड्ने रहेछ क्या।
उहाँ माथि रहेछ,
ऊ कति धेरै आयो आयो, दुइटा, कति धेरै त दुइटा, तल दुइटा रहेछ, निकै नै छ होला, त्यो चाहिँ लुकिरहेको नि।
उहाँ माथि छ एउटा।
एउटा माथि रहेछ यहाँ।
यो चाहिँ गिनी पिग,
आमामा के अरे यो?
गिनी पिग,
यहाँ नाम रहेछ यहाँ ठ्याक्कै गिनी
पिग पिग क्या पिग,
पिक हो, आँखाले देख्दिनँ।
पिग भनेको चाहिँ मुसा हो क्या।
पिक
ए मुसा अरे सुँगुर।
ऊ हो पिक। यो त सानो, यो त घरमा पाल्दा नि हुन्छ नि आफूले, कति धेरै नि।
तर यो त
ए घाँस खाँदो रहेछ त नि। ए घाँस खाने होइन, यो सुत्ने ठाउँ होला नि, कति धेरै छ ल, क्या मजा।
खान्छ पनि।
यहाँ सर्पहरू चाहिँ कता छ हौ कुन? पानी परेर भिजिसक्यो। यो चाहिँ के अरे कछुवा, कछुवा यहाँनिर बसिरहेछ।
कछुवा,
हिँड्यो भने चाहिँ मजा आउने, हिँड्दैन।
कछुवा
यो सबै कछुवा कछुवा रहेछ। या ल पानी परेर बाहिर चाहिँ सबै छाता लाएर हिँडिरहेछ, हामी चाहिँ छाता नलाइकन।
के सर्प छ?
यहाँ चाहिँ सर्प छ।
कहाँ गयो? कोब्रा थियो यहाँ।
अन्त
ए गोमन।
यो गोमन छैन रहेछ कि अहिले छ, एकदम ठुलो थियो। ए ठुलो अर्को मरिसक्यो। ए ऊ पर रहेछ विजय, ऊ त लास्टमा।
खै कहाँ कहाँनिर हो? हामीले त देख्दा नदेखे।
लुकेर बसेको छ।
ए भुइँमा रहेछ।
खै यहाँनिर भिडियो गर्नु पर्ने।
सानो छ कि त्यहाँ।
मैले देखिसकेँ। यहाँ चाहिँ अजिङ्गर अरे, यहाँ चाहिँ अजिङ्गर अरे, ठुलो अजिङ्गर।
अझै त त्यहीँको त्यहीँ छ। अघि हामीले हेर्दा नि यहीँ थियो।
यहाँनिर
डरिएरै बसिरह।
भरे सपनामा देखिन्छ अनि डर लाग्दो।
यहाँ तिनवटा अजिङ्गर छ हौ।
यो भित्र एकै ठाउँ बसिरहेछ। किन मेरो भिडियोमा उनी आएन त उच्यालै? ए ठुलो अजिङ्गर। ल यस्तो कति एकै ठाउँ बसिरहेको रहेछ। जुरुक्क उठ्यो भने मेरो हाल के हो, मेरो मोबाइलै फ्याँकेर कुद्छु होला हौ म त। ल यता चाहिँ माछा माछा कति ठुलो ठुलो, एकदम ठुलो ठुलो माछा रहेछ यता चाहिँ। यता ठुलो ठुलो माछा। यता हाम्रो दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, डिस्टर्ब गर्नुहुन्न, यता भाग्नुपर्छ। भिडियोमा आउनुभयो तपाईँहरू। ल कछुवा विजय आऊ त, कछुवा त यहाँ टन्नै रहेछ। ओ कछुवा चाहिँ यहाँ रहेछ है भयाभरको होइन। अनि यो माछा रहेछ यहाँ पनि। ल छोरो फोटो खिच्दै खिच्दै। यहाँनिर मसिनो माछा रहेछ यहाँनिर पनि। यो चाहिँ काठको कछुवा रहेछ है। बाहिर चाहिँ पानी परिरहेछ। हाम्रो छोराले चाहिँ दिदीहरूलाई फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ कछुवा रहेछ बाहिर पनि। ए दुई खालको कछुवा रहेछ यहाँ चाहिँ, एउटा कालो रहेछ एउटा पहेँलो रहेछ नि। ऊ बाहिर पनि निस्किरहेछ त एउटा त। ओहो पानी परिरहेछ बाहिर चाहिँ, टन्नै रहेछ हो यहाँ चाहिँ कछुवा साथीहरू। ल अघि नदेखेको अहिले चाहिँ निस्केछ होइन यहाँ ठ्याक्कै।
आफ्नो गुफामा आएछ।
आफ्नो गुफामा आएछ। यो के अरे यो गोमन?
यसले त विष फ्याँक्छ नि मुखबाट।
ओ ल सुवान अरे यसको नाम। खै उड्दैन पानी हुँदा नि, यत्रो मुख चुचो भएर बसिरहेछ। यहाँ चाहिँ कालिज पानी परेर खुब मस्ती भइरहेछ यिनीहरूलाई। यो त पोकनको मिसिन रहेछ यहाँ, के बास्ना आउँछ भन्छ नि। यता चाहिँ खाजा खाने रेस्टुरेन्ट रहेछ होइन भित्र। आइसक्रिम खै यस्तो दिनभर आइसक्रिम के खानु र, घाम लाग्यो त नखाउँ भन्दा नि खाइहालिन्छ होइन। पानी एकदम ठुलो पऱ्यो साथीहरू। ल यता पानी पर्न थाल्यो। खोइ कता यता यता चिल चिल खिचेर आउँछु ल म। पानी परेर डिस्टर्ब गर्ने हो साथीहरू, त्यही भएर यहाँनिर त्यो चिलहरू हेर्नु पऱ्यो। आमामा कत्रो ठुलो ठुलो भएछ चिल त, कति धेरैवटा रहेछ हौ। यहाँ चिल देख्न सक्नुहुन्छ। ओ हो चिल कति धेरै रहेछ है। ल ए यहाँ चाहिँ सेतो खालको
ए यो त के सवारी
यो आउलतिर के अरे तराईतिर पाउँछ नि यो, बारी खेततिर नै बसिरहेको हुन्छ नि विजय, खेतमा हुन्छ नि। सेतो सेतो चरा हो नि, सेतो चरा बकुल्ला बकुल्ला।
होइन
अनि यता के छ यहाँ? ए ऊ प्यारोट भन्छ नि यो सुगा, कति धेरै नि आमामामा सुगा पानी परेर सुगाहरू यता चाहिँ देख्न सक्नु। ऊ त सेतो पनि रहेछ ऊ त्यहाँ, के हो त सेतो चाहिँ?
हो।
सेतो पनि हुन्छ सुगा,
ए काकातुवा अरे, काकातुवा
काकाकुवा त्यो सेतो चाहिँ। आमामा कति धेरै हो सुगा त। यो के हो यता भिजिसक्यौँ है। ल नाम चाहिँ यहाँ लेखेको रहेछ। आमामा कति धेरै हो काका तिल त, काका काका तिल, काका तिलहरू नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो हो होइन।
काकातिल
यो ब्लू कलरको, ब्लू त होइन कुन कलर हो यो? आमामामा कराउँदो रहेछ खतरा, पानी परेर डिस्टर्ब गरिदियो नि। अनि यता के हो सेतो सेतो?
त्यही हो काकातुवा।
काकाकुलो यो पनि पुरै काठ टोक्दो रहेछ, कराउँछस्। यहाँ मेरो मोबाइलमा पानी परिसक्यो साथीहरू, आफूलाई भिडियो बनाउनु सुर छ। ल अब सिद्धो है चराहरू अझै छ। छोरा र म चाहिँ पुरै भिजी भिजी। टोपी लगाउनु, टोपी छ त अनि तिम्रो। यहाँ एकछिन त बाँसको पुरै छारी, आमा यस्तो भइसकेको रहेछ नि गजबको। यहाँ फोटो खिच्नुपर्छ है।
कालो हुन्छ तर
यो के हो यहाँबाट नि?
मैना
खै कति कालो कालो मसिनो नि। अब सिधेको रहेछ नि यति नै, अझै पनि छ।
छ हौ त।
ए यहाँनिर चाहिँ कालिज रहेछ,
जापानिज ग्रिन कालिज
जापानिज कालिजहरू यहाँ बसिरहेछ। पानी परेर डिस्टर्ब भयो के। ल कत्रो ठुलो रहेछ है यो त। ओइ पानी परेर के हो यो चाहिँ?
प्रेमी चरा
प्रेमी चरा। ल ऊ प्रेमी चरा पनि रहेछ हौ यहाँ। खै नाम
गुड बनाइदिएको छ जम्मै।
खै देखिनँ। ऊ यहाँनिर येल्लो कलरको रहेछ, थरी थरीको रहेछ त। ल नाम चाहिँ यहाँ रहेछ ठ्याक्कै। ए पानी परेर चराहरू धेरै पानी परेर हामीलाई डिस्टर्बै भइदियो नि।
कालो धर्म
खै कसलाई छ कालो धर्मेस यत्र बसिरहेछ। मुख चाहिँ कत्रो ठुलो है।
परेको भए त
अँ यहाँभित्र मयुर रहेछ, तर कता गयो मयुरै देखेन। ऊ पर बसिरहेछ, अलिअलि देखिरहेछ, मजाले चाहिँ देखेन। एकदम ठुलो पानी पऱ्यो साथीहरू, त्यही भएर। लाटकोसेरोहरू यहाँ बसिरहेछ, लाटकोसेरो धेरै रहेछ। यसले त राति राति मात्रै आँखा देख्छ होइन, दिउँसो देख्दैन लाटकोसेरोले। लक्का परेवा अरे, कहाँ छ र परेवा चाहिँ? ऊ तर भुइँमा बसिरहेको रहेछ। आच्छा छा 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 छा, पानीमा खै यो के हो यस्तो सेतो कालिज, सेतो कालिज चाहिँ ऊ पर बसिरहेको छ। माथि पनि छैन त। यता बस्ने ठाउँ चाहिँ कति धेरै छ त, ठुलो रहेछ। पानी परेर बिजोग भयो, पानी अलिअलि रह्यो। सेतो कालिज यो भित्र नि रहेछ, सेतो कालिज। यो भित्र के छ?
आसकोटे बकुला
आस्कोटे बकुल्ला हेर्नुहोस्। आमामा यो पो रहेछ सबैभन्दा ठुलो त बकुल्ला त। आमामामा
ऊ सानो छ
यो ठुलो दुईटा ऊ सेम सेम रहेछ नि यता पनि। नाम मात्रै फरक, तर चरा हेर्दा चाहिँ सारस अरे के यसको नाम चाहिँ। त्यो झारी चाहिँ फार्नु पर्ने हो कि खासमा, यो झारीले गर्दा केही देखिएन होइन।
झारी त राखेकै हो,
यसलाई चाहिन्छ।
तर सोको लागि राखेको।
यताभित्र पानी परेर अलिकति डिस्टर्ब भइदियो हामीलाई। ल यहाँ माथि बसिरहेछ चखेवा चखे बी, चखेवा चखे बी अरे माथि बसिरहेछ मस्ती।
चखेवा चखेबिया बी
यो जोरी जोरी बस्ने होइन, त्यही भएर नाम पनि त्यस्तै चखेवा चखेबी अरे। अर्को यो के हो?
हो
हुचिल। यो चाहिँ रहेछ नि हुचिल। राति कराउनु कस्तो डर लाग्छ नि यो हुचिल। हेर्ने ऊ आँखा कस्तो त्यहाँबाट अलिक देख्छ। ए यो भित्रै रहेछ त। यसको आँखै डर लाग्छ नि, डर लाग्दो हुन्छ। यो माथि हेर न विजय आमा नि यसरी हुचिल हुचिलै गरेर कराउँछ नि, who who गरेर। ए यो बाँसहरू पनि राम्ररी रोपेको रहेछ यता। यो त के भन्छ यसको नाम त?
खै मैले हेर्न पर्छ
अस्टिच भन्छ होइन इङ्ग्लिसमा।
ओस्ट्रिच त उता छ पल्लो
ए अँ यसको नामै आएन हामीलाई चाहिँ साथीहरू। अस्टिच चाहिँ पर छ भन्दै नि त छोराले।
ऊ यहाँ त
यहाँ रहेछ। बेबेले त्यो अस्टिचसँग फोटो खिच्छु भन्नुहुन्थ्यो होइन पहिला, मोबाइलमा बेटी सिधेर फोटो खिच्नै पाउनु भएन।
यो इमु रहेछ त्यो चाहिँ।
यो चाहिँ इमु रहेछ, यहाँ नाम रहेछ इमु अरे। यो चाहिँ एरिया पनि निकै ठुलो राखिदिएको रहेछ यसलाई चाहिँ नि।
उयो पल्लो चाहिँ ओस्ट्रिच।
यो चारो दिने टाइम भएछ अस्ति चाहिँ। अब हामी चराहरू पनि सबै हेरिसक्यो, लास्ट हो नि यो। यो चाहिँ हो ठुलो अस्ट्रिच कि ओस्ट्रिच भन्छ, ओस्ट्रिच।
ओस्ट्रिच ओस्ट्रिच अहिले त ठुङ्गोभन्दा दुलै बनाइदिनु माथि।
अनि पाप्लेसँग अन्त कत्रो ठुलो छ है।
त्यो हेर्नु त नि मान्छेभन्दा कत्रो अग्लो छ।
ल चारो दिने टाइम ठ्याक्कै भएछ। अब यता यति नै होला नि लास्ट। यता चाहिँ यो पर बस्ने ठाउँ हो। मान्छे त धेरै नै आइसकेको रहेछ, पानीले गर्दा भित्र बस्दा चाहिँ धेरै देखेछ।
पानीले
अरू दिनमा चाहिँ झन् साह्रो धेरै पिकनिक खानु।
पिकनिक खाँदैछ
अब सक्यो है हाम्रो घुमघाम।
ए यहाँ पनि रहेछ अर्को पनि
एउटा सिङ्गल अस्ट्रिच रहेछ यता। यसरी हिँड्दा चाहिँ भिडियो राम्रो देखिँदैन। यसलाई यहीँबाट होला कि उता देख्दैन?
यहीँबाट त
ए खै देखिनँ है म त। सबैभन्दा ठुलो चाहिँ सिङ्गल योभित्र रहेछ, निस्केन।
निस्किनु खोज्दैछ। आयो आयो।
आयो खै निस्किनु सकेन, यो एकदम ठुलो छ। अलिक मेरो हाइट कम भयो। ल निस्को निस्को अलिकति, तर फुल चाहिँ देखिएन। ल छोरा आज कस्तो भयो त घुमघाम आज?
आजको रमाइलो भयो, पानी परेर अलि डिस्टर्ब भयो, तर पनि सक्यो घुमेर चाहिँ। अब हामी घर फर्किन आँटेको छौँ। अनि रमाइलो भयो आज जस।
एकदमै रमाइलो लाग्यो मलाई पनि। मेरो छोराले साथ दिनुभएको छ आज भिडियो बनाउनुमा, एक्लै एकदम अप्ठ्यारो लाग्छ। अनि एकदम राम्रो पनि रहेछ पहिलाभन्दा, धेरै पहिला आएको थिएँ म, अहिले चाहिँ एकदम राम्रो भएर रहेछ। तपाईँहरू पनि आउनु भएको छैन, आउनु भने एकदम रमाइलो हुने रहेछ भित्र जूमा भन्नु चाहेँ। अनि हाम्रो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
अनि मलाई धेरै धेरै माया पनि गर्नु होला होइन भन्दै अब अर्को भिडियोमा भेट्ने बाचाका साथै हामी आमा छोरा बिदा माग्न चाहन्छौँ।
हजुर आज चाहन्छु, धन्यवाद, बाई।
बाई, धन्यवाद।